दर्शकवृन्द, अनमोल केसीको जेरी अन टप फिल्म आउँदैछ। भर्खरै मात्रै ट्रेलर सार्वजनिक भएको छ बुढा सुब्बा डिजिटल युट्युबबाट। त्यस कारणले त्यो ट्रेलर कस्तो छ त आउनुहोस् आज एकैछिन चर्चा गरौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। जेरी अन टप यो अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म हो। जेरी फिल्म कतिको हेर्नुभएको थियो, त्यही टिम मिलेर अहिले फेरि जेरी अन टप ल्याइएको छ। पहिला यो नामको चर्चा गरौँ। जेरी अन टप, जेरी भनेको अनमोल केसी हुन्। उनको फिल्ममा जयवीर सिंह राणा नाम छ, सर्टकटमा जेरी। र अन टप भनेको चाहिँ उनी सगरमाथा चढ्ने एउटा कथा छ त्यो फिल्मभित्र। सगरमाथा जो टपमा छ चुचुरो, त्यहाँ पुग्ने प्रयासमा सङ्घर्षमा छन्, त्यस कारणले जेरी अन टप भनिएको हो यो फिल्मको नामको कुराकानी गर्दा। फिल्ममा चाहिँ अनमोल केसीसँगै उनका आफ्नै बुबा भुवन केसी, फिल्मभित्र पनि उनी बुबा नै देखिएका छन्। भुवन केसी र अनमोल केसी बाउ छोराकै रूपमा देखिएका छन्। त्यसै गरी माग्ने बुढा केदार प्रसाद घिमिरे माग्ने बुढा पनि छन्, जसमा अनमोल केसीको मामा बनेका छन्। र आँचल शर्मा र जसिता गुरुङ जो दुई नायिका हुनुहुन्छ, उहाँहरू दुवैजना प्रेमिकाको रूपमा सायद हुनुहुन्छ फिल्मभित्र, ट्रेलरले त्यही बताउँछ। र अन्य थुप्रै कलाकारहरू छन् तपाईँले चिनेका। र जेरी अनटपको ट्रेलरको कुराकानी गर्ने हो भने आज सार्वजनिक भएको 3 मिनट 39 सेकेन्डको भिडियो अपलोड गरिएको छ बुढा सुब्बाबाट। र ट्रेलर कस्तो छ त्यो विषयमा अलिक चर्चा गरौँ। सुरुमा सुरक्षा पन्तको आवाजबाट सुरु हुन्छ ट्रेलर। सुरक्षा पन्तले एउटा त्यहाँ इन्ट्रोडक्सन दिन्छन् कि त्यहाँ को को छन् भनेर, विशेष गरी जेरीको कुरामा पनि थोरै उनको एउटा दृश्य पनि हामी देख्न सक्छौँ।
So we have Miss Paul from Germany, जसले भर्खरै केटो माउन्टेन आरोहण गरेर आउनु भएको छ। मिस्टर जोन्सन फ्रम US, 10वटा भन्दा बढी 8000 प्लस एल्टिट्युडको माउन्टेन्सहरू आरोहण गरिसक्नु भएको छ। We have Jerry.
त्यसपछि अनि जेरी मय छ, अर्थात् अनमोल मय छ फिल्मभित्र। यो उहाँ चाहिँ विशेष गरी सगरमाथा चढ्नका लागि उनले त्यो यात्रा भनौँ, सगरमाथा जसरी पनि चढ्न पाउनुपर्छ भनेर त्यो सङ्घर्ष गरेको चाहिँ हामीले त्यो ट्रेलरमा देख्न सक्छौँ। विशेष गरी उनले चाहिँ बुवालाई, आफ्नो बुवालाई हराउनका लागि ट्रेलरमा देखाएअनुसार चाहिँ अनमोललाई हरेक कुरामा चाहिँ बुबाले जितेका हुन्छन्। बुबा विजय छ भुवन केसीको नाम ट्रेलरमा, फिल्ममा। उनले चाहिँ हरेक कुरामा अनमोललाई हराइरहेका हुन्छन् जेरीलाई। जेरीले चाहिँ आफूले जित्नुपर्छ, अब म सगरमाथा चढेर देखाउँछु भनेर त्यो अठोट लिएर त्यो एउटा उसलाई हराउनु पर्छ आफ्नो बाउलाई भनेर पनि उसले जसरी हुन्छ चढ्नुपर्छ भनेर लागेको हुन्छ। र त्यसमा भनेका छन् बुवाले बच्चैदेखि सबै कुरामा हराउनु भएको छ, म चढेर देखाउँछु भनेको छ जेरीले।
मेरो बुवाले अहिलेसम्म मलाई बच्चैदेखि सबै कुरामा हराउनु भएको छ, त्यही भएर म उहाँलाई चढेर देखाउँछु, because I want to show is the best.
त्यसै गरी अर्को कुरा, अब जसिता गुरुङ चाहिँ कहाँनिर छिन्, कहाँनिर भेट हुन्छ भन्ने कुरा गर्दा जसिता गुरुङ त्यो सगरमाथा चढाउने एउटा लिडर हुन्छ नि, त्यहाँ ट्रेनिङ दिने लिडर, उन त्यहाँको रूपमा छिन् जसिता गुरुङ चाहिँ। उनी चढ्ने क्रममा त्यहाँ भेट हुन्छ, अनि त्यसपछि सायद उनीहरूको त्यहाँभित्र प्रेम बस्छ।
Jerry.
तर त्योभन्दा अगाडि आँचल शर्मासँग अलरेडी उनी प्रेममा छन् सायद, यो ट्रेलरले हामीले देखेअनुसार आँचल शर्मासँग अलरेडी प्रेममा अथवा आँचल शर्मा पनि उनको प्रेमिका नै हुन्छन्। त्यो सङ्घर्ष त्यो ट्रेलरमा देखाएअनुसार माथि सगरमाथा चढ्ने क्रममा चाहिँ जसितासँग भेट हुन्छ, अनि त्यसपछि उनीहरूको माया बस्छ। र अर्को कुरा त्यहाँभित्र थोरै अब अनमोल केसी भइसकेपछि रोमान्टिक हिरो होइन, मेगा स्टार भइसकेपछि थोरै किस सिन पनि देखिएको छ। त्यो चाहिँ ट्रेलरमा, फिल्ममा त अब धेरैसँग होला, त्यो किस सिन चाहिँ सायद जसितासँगको हुनुपर्छ, एक झलक देखाइएको छ, फिल्ममा धेरै देख्न पाइएला सायद। र अर्को कुरा ट्रेलरमा अर्को कुरा पनि रोचक के देख्न सक्नुहुन्छ भने अनमोल केसीको आफ्नै बुवा भुवन केसी भइहाल्यो, त्यहाँनिर पनि बुवा नै बाउ छोरा नै देखिएका छन्। भुवन केसीले अनमोल केसीलाई एक थप्पड हान्छन्, त्यो पनि तपाईँले ट्रेलरमा देख्न सक्नुहुन्छ। किन थप्पड हानिएको छ भन्ने कुराको लागि त अब सस्पेन्स धेरै कुराहरू राखिएको छ। अब जेरीको नाम पनि यो घरमा सुन्न चाहन्न भन्ने एउटा डायलग बोल्छन् त्यो विजयले भनौँ भुवन केसीले। त्यो भन्न खोजेको आफ्नो छोराको नामै सुन्न चाहन्न भने चाहिँ केही काम बिगारेको छ अथवा भनौँ सगरमाथा चढ्छु भन्दाखेरि उनीहरूले नदिएको होला, सक्दैनस् भने होला होइन, त्यो खालको छ। तर पनि जेरीले चाहिँ जसरी पनि चढ्छु भनेर लाग्या हुन्छ यो।
जेरीको नाम पनि म यो घरमा सुन्न चाहन्न।
त्यो बिचमा देखेका यस्तो दृश्यहरू देखाइन्छ तपाईँलाई आङ जिरिङ जिरिङै हुन्छ, किनभने सगरमाथाको दृश्य, त्यसमाथि चुचुरोमा चढ्नका लागि गरेको सङ्घर्ष, अनि अर्को कुरा त्यहाँनिर अब हिउँदेखि लिएर त्यो चिसो होइन कसरी चढ्छन् होला भन्ने कुरा यस्तो देखाइएको छ। त्यहाँभित्रको तपाईँ त्यो सिनहरू, त्यो खिचिएको कुराहरू देख्नुभयो भने साँच्चै नै तपाईँले फिल्म एकपटक हेरौँ हेरौँ लाग्छ। योभन्दा अगाडि अनमोल केसीका स्मुथली लभ स्टोरी देख्नुहुन्थ्यो कि फिल्ममा, माया प्रेम माया प्रेमका मात्रै देख्नुहुन्थ्यो होला। तर यसमा चाहिँ माया प्रेम सँगसँगै त्यो जब सगरमाथा चढ्दाखेरिको दृश्यहरूले चाहिँ तपाईँलाई एकदमै बाँध्नेछ फिल्ममा, हामीले त्यो भन्न सक्छौँ। अब फिल्म र ट्रेलरमा फेरि कतिपय फिल्म हामी अगाडि हेर्दाखेरि फरक पनि हुनसक्छ। ट्रेलरको वा आउने फिल्म चाहिँ छ्या हुने पनि भएको छ नि त कतिपय, तर यो नहोला सायद, किनभने यसको मेकर टिमको कुराकानी गर्ने हो भने डिरेक्टर सुयोग गुरुङ हुन्। उनले चाहिँ एकदमै ध्यान दिएर फिल्म बनाउने गर्छन्। योभन्दा अगाडिको फर्की फर्की अनमोल केसी नै फिचर थियो, तपाईँले सायद हेर्नुभएको हुनसक्छ। अर्को सानो मन भन्ने फिल्म पनि उहाँले बनाउनु भएको थियो। यसमा चाहिँ सुयोग गुरुङको एकदमै मेहनत देखिन्छ, यो टिमले एकदमै मेहनत गरेको छ। त्यसै गरी यो फिल्मको एडिटरमा चाहिँ निमेश श्रेष्ठ हुनुहुन्छ भने यो अहिले सार्वजनिक भएको ट्रेलर चाहिँ साहिल खानले काट्नु भएको हो। साहिल खान भनेको चाहिँ नेपालका लगभग सबैजसो भन्दा हुन्छ, सबैजसो ट्रेलर टिजर काट्ने एकजना मात्रै ती एडिटर हुन्, उनले नै गराएका हुन्। र एक्सन डिरेक्टरको कुराकानी गर्ने हो भने जस्तो अब त्यहाँ बिचबिचमा एक्सनहरू पनि छ। सम्राट बस्नेतको माउन्टेनको एक्सन छ, जुन माथि माउन्टेनमा चाहिँ एक्सन सिन देख्न पाउनुहुन्छ, त्यो चाहिँ सम्राट बस्नेतको छ भने राजु तामाङको चाहिँ बारतिर गरेको एक्सन देख्न पाउनुहुन्छ। र अर्को कुरा यो स्क्रिन प्ले चाहिँ विश्वास तिमसिनाको छ। विश्वास तिमसिना भनेको चाहिँ बिटी कान्छा हुन्, जो तपाईँले कमेडी दरबारमा पनि उनी कमेडियनको रूपमा देख्न पाउनुहुन्छ। उनको चाहिँ यसमा स्क्रिन प्ले छ, त्यस कारणले अलिक रोचक पनि हुनसक्छ। उनी एउटा फिल्मको रिभ्यू पनि गर्ने हुन्, युट्युबमा तपाईँले सायद बिटी कान्छालाई हेर्नु भएको छ होला। दर्शक यो ट्रेलर हेरिरहँदाखेरि यो जेरी अन टपको चाहिँ अलिक बढी तपाईँलाई फिल्म हेरौँ हेरौँ बनाउँछ। तपाईँ सायद युट्युबमा गएर हेर्नु होला, हेर्नु भएको छैन भने, हेर्नु भएको छ भने त तपाईँले आफूलाई लागेको कुरा कमेन्टमा पनि गर्न सक्नुहुन्छ हाम्रो यो भिडियोको। अनमोल केसीका धेरै फिल्महरू आए, कतिपय फ्लप पनि भएका छन्, धेरै जसो चलेका छन्। अनमोलका लागि एउटा चुनौती पनि हो कि यो फिल्म कस्तो बन्नेछ भन्नेमा। अहिलेसम्म चाहिँ एउटा टिजर सार्वजनिक हुँदाखेरि नै केही समय अगाडि एकदमै चर्चा भएको थियो, ट्रेलरले थप चर्चा ल्याएको छ। अब फिल्म यही असोजको 31 गते तिहारको छेउको बनाएर आएको छ। सायद यो फिल्मले दसैँमा आएका फिल्महरू सबैलाई जित्नुपर्छ, इन्कमको हिसाबले पनि अरू कुरा हिसाबले पनि। आजको दिनसम्म अथवा भनौँ 10 दिनसम्म अहिलेसम्म धेरै कमाउनेमा दसैँको फिल्ममा बलिदान थियो, झन्डै झन्डै 4 करोड माथि छ। अब अन्तिमसम्म 5-7 करोड 10 करोड कति कमाउँछ यो फिल्मले बलिदानले। अब सायद जेरी अन टपले त्योभन्दा बढी कमाउँछ कि हामी अनुमान गरौँ। र तिहारको बेलामा कुन फिल्म हेर्ने भन्ने लागेको छ भने तपाईँले जेरी अन टप हेर्नुहोला। र अर्को कुरा आँचल शर्मा, त्यसै गरी जसिता गुरुङ, माग्ने बुढा, भुवन केसी, अनमोल केसी, यो स्टारहरू धेरै छन्। आँचल शर्माले त यो फिल्मका लागि मात्रै पनि 2 वर्ष लागि, 2 वर्षदेखि सङ्घर्ष गरेको भनेर बताउनु भएको छ। आजको ट्रेलर रिलिज कार्यक्रममा त्यही भन्नुभएको थियो। अनि थुप्रै फिल्महरू उहाँले छोड्नु भएछ बिचमा, किनकि यो जेरी अन टपको सुटिङ धेरै लामो समय भएको थियो। फिल्म सुटिङ भयो, एडिटिङ गर्दाखेरि केही चित्त बुझेन भने डाइरेक्टरले फेरि सुटिङ गरौँ भनेर फेरि जाँदो रहेछन्, बार बार त्यो भएको थियो अरे। त्यस कारणले पनि अलिक लामो समय लाग्यो यो फिल्म बनाउन। सायद नेपाली फिल्महरूको यो मेकिङ वाइज भनौँ अथवा धेरै कुरामा चाहिँ यो फिल्मले एउटा रेकर्ड राख्छ होला। ट्रेलरले राम्रो बताएको छ। एकपल्ट ट्रेलर हेर्नु होला, मन लाग्यो मनपर्छ भने मन पर्यो भन्नु होला होइन, मन परेन भने मन परेन नि भन्न सक्नुहुन्छ, किनकि सबैलाई मनपर्छ भन्ने छैन, सबैलाई लभ स्टोरी मन पर्ला भन्ने नै छैन होइन। पुरा लभ स्टोरी भन्दा पनि यसमा त्यो क्लाइम्याक्स सहितको लभ स्टोरी भनौँ, अझ त्यसमा अलिक उथुल पुथुल भएको देख्न पाउँछौँ। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
मसँग यो बाहेक अब केही उपाय छैन।